जिन्दगी त यात्रा हो, त्यसैले हरेक पाइलाको आफ्नै महत्व रहन्छ। यो डुङ्गा जस्तो हिँड्दै पाइला मेटाउँदै जाने कदापि हुँदै होइन। यात्रासँगै छोडिएका पाइलाहरू, समयसँगै जोडिएका साथहरू र तोडिएका सम्बन्धहरू, यात्रामा भेटिएका मान्छेहरू, भएका तिता मिठा अनुभवहरू, यस्तै कुराहरूबाट पाठ सिकेर चुनौतीहरू छिचल्दै अघि बढ्न सक्नुपर्छ। सानातिना कुराहरूमा खुसी र आनन्द खोज्न सक्नुपर्छ। पीडाहरूबाट सकेसम्म ओत्लिन सक्नुपर्छ। यसरी दिन, हप्ता र महिना गर्दै 2081 साल हामीबाट बिदा हुँदैछ। हिजो बितेर गयो जो इतिहास बनिसक्यो। भोलि के हुन्छ त्यो रहस्यमय छ। त्यसैले हामीले विगतबाट पाठ सिकेर भविष्यको योजना बनाउनु छ। तर हामीले वर्तमानमा पूर्ण जीवन बाँच्न भने बिर्सनुहुन्न, किनकि यो त समयले दिएको अमूल्य उपहार हो। हामी वर्तमानमा बाँच्न सक्यौँ भने हिजोको घाउहरू निको पार्न सक्छौँ र भोलिको उज्जवल भविष्यको लागि बलियो जग बसाल्न सक्छौँ। नयाँ वर्ष 2082 को यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना।